कक्षा 12 का सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। हामी आज तपाईलाई कक्षा 12 को बिजनेस स्टडी सब्जेक्ट अन्तर्गत च्याप्टर नम्बर 4 अर्गनाइजिङ च्याप्टर लिएर आएको छौँ र यो च्याप्टर नम्बर 4 को पनि दुईटा पार्टको भिडियो हामीले लगाइसकेको छौँ, पार्ट 1 र पार्ट 2। आज पार्ट 3 हो। आज पार्ट 3 मा हामी तपाईलाई इक्जाममा आउने एउटा इम्पोर्टेन्ट टपिक्स संगठनको संरचना, अर्गनाइजेसनको स्ट्रक्चरको बारेमा मजाले बुझाउनेछौँ। संगठनको संरचना भनेको के हो र यो कति प्रकारका हुन्छन् त्यसको बारेमा आजको क्लासमा मजाले चर्चा गर्नेछौँ। तपाईलाई कन्फ्युजन थियो भने आजबाट क्लियर हुनेछ। सबैभन्दा पहिला संगठनात्मक संरचना, अर्गनाइजेसनल स्ट्रक्चर भनेको के हो त्यो बुझौँ। संगठनको संरचना भनेको चाहिँ कुनै पनि संगठनको काम, कर्तव्य, अधिकारलाई चाहिँ व्यवस्थित रूपमा प्रस्तुत गर्ने एउटा ढाँचा हो। यो एउटा यस्तो ढाँचा हो जसले चाहिँ संगठनमा भएको काम, कर्तव्य र अधिकारलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ प्रस्तुत गर्दछ। जस्तै मानिदिउँ, एउटा संगठनभित्र संरचना भएन भने त संगठनमा निर्णय कसले लिने हो, दैनिक रूपमा गर्ने काम कसले गर्ने हो, अन्य संगठनतिर समन्वय गर्ने काम कसले गर्ने हो, संगठनका प्रचार प्रसार कसले गर्ने हो, मान्छेहरू त एकदम गोलमोटल भइहाल्छन् नि हो। त्यसलाई चाहिँ यो पदको व्यक्तिले यस्ता काम गर्ने, त्यो पदको व्यक्तिले त्यस्ता काम गर्ने भनेर विभिन्न पद सिर्जना गर्ने, त्यसलाई अधिकार दिने र तिनीहरूको जिम्मेवारी तोकिदिने ढाँचालाई चाहिँ संगठनात्मक संरचना भनिन्छ। अब यस्तो संरचना विभिन्न प्रकारका हुन्छन्। एउटा साधारण संरचना, अर्को कार्यात्मक संरचना, अर्को विभागीय संरचना, अर्को म्याट्रिक्स संरचना र अर्को समिति संरचना हुन्छ। ठिक छ, यो पाँचवटा संरचना मध्येमा आज हामी तपाईलाई साधारण संरचनाको बारेमा बुझाउँछौँ। साधारण संरचना, साधारण संगठनात्मक संरचनाभित्र पनि दुई प्रकारका संरचना हुन्छन्। एउटा रेखा संगठन संरचना, अर्को रेखा तथा कर्मचारी संगठन संरचना। ठिक छ, साधारण संगठनात्मक संरचनाभित्र पनि दुई प्रकारका हुँदो रहेछन्, एउटा रेखा संगठन संरचना, अर्को रेखा तथा कर्मचारी संगठन संरचना। पहिला साधारण संगठनात्मक संरचना भनेको के हो त्यो मजाले बुझाउँ। साधारण संगठनात्मक संरचना भनेको संगठनको त्यस्तो संरचना हो जुन संरचनामा चाहिँ विभिन्न तह बनाइएको हुन्छ, माथिल्लो तहमा निर्णय गर्ने धेरै अधिकार हुन्छ, त्योभन्दा मुनिको तहले चाहिँ माथिल्लो तहको आदेश र निर्देशनहरू मान्नुपर्ने हुन्छ। यसमा माथिल्लो तहबाट तल्लो तहमा आदेश प्रवाह गरिन्छ, तल्लो तहले माथिल्लो तहलाई अनुरोध गर्ने काम गर्दछ। जस्तै नेपालको आर्मी हेर्नु त आर्मी शासन प्रणाली माथिल्लो तहमा चाहिँ हुन्छ हैन, जर्नेल कर्नेलहरू तिनीहरूले चाहिँ तल्लो तहलाई आदेश दिने हो, तल्लो तहले माथिल्लोलाई अनुरोध गर्ने हो। अथवा नेपालको हाम्रो ब्युरोक्रेट हेर्नुहोस्, कर्मचारी तन्त्र हेर्नुहोस् हैन, माथि चाहिँ सबैभन्दा ठुलो भनेको मन्त्रालयको सचिव हुन्छ, त्योभन्दा मुनिबाट सहसचिव हुन्छ, त्योभन्दा मुनि उपसचिव हुन्छ, त्यहाँबाट मुनिबाट शाखा अधिकृत हुन्छ, त्यहाँभन्दा मुनि सुब्बा हुन्छ, त्योभन्दा मुनि खरदार हुन्छ। माथिल्लोले तल्लोलाई आदेश दिन्छ, माथिल्लो पदमा धेरै अधिकार हुन्छ अनि निर्णय लिने काम जहिले पनि माथिल्लो तहले गर्छ अनि उनीहरूले लिएको निर्णय कार्यान्वयन गर्न चाहिँ क्रमशः तल्लो तहमा उसले आदेश दिन्छ, निर्देशन दिन्छ। तल्लो तहले माथिल्लो तहलाई कहिले पनि आदेश दिन मिल्दैन। यस्तो संरचनालाई साधारण संरचना भनिन्छ। ठिक छ, ल साधारण संरचना भनेको बुझ्नुभयो। अब तपाईलाई म साधारण संगठनात्मक संरचनाका दुईटा टाइप्सलाई मजाले फिगरमा बुझाइदिनेछु, तपाईलाई कसैलाई कन्फ्युजन हुने छैन है। साधारण संगठनात्मक संरचनाभित्र चाहिँ हाम्रो रेखा संगठनात्मक संरचना र अर्को रेखा तथा कर्मचारी संगठनात्मक संरचना गरेर दुई प्रकारका हुन्छ। अब रेखा संगठनात्मक संरचना भनेको के हो त पहिला बुझौँ। रेखा संगठनात्मक संरचना भनेको अघि मैले साधारण संगठनात्मक संरचना जे भने सेम त्यही नै हो, सेम त्यही नै हो। अनि रेखा तथा कर्मचारी संगठनात्मक संरचना पनि सेम साधारण संगठनात्मक संरचना मैले जे भने त्यही कुरा नै हो।
किन भन्दाखेरि रेखा सङ्गठन संरचना र रेखा तथा कर्मचारी सङ्गठनात्मक संरचना भनेको साधारण सङ्गठनात्मक संरचनाका सानसानो एकाइ मात्रै हुन्, ठिक छ। रेखा सङ्गठनात्मक संरचना भनेको के रहेछ फेरि पनि तपाईँलाई बुझाइदिन्छु। रेखा सङ्गठनात्मक संरचना भनेको सङ्गठनको त्यस्तो संरचना हो जहाँ सङ्गठनभित्र विभिन्न तह बनाइएको हुन्छ, माथिल्लो तहमा निर्णय गर्ने अधिकार हुन्छ र धेरै अधिकार हुन्छ, तल्लो तहमा कम अधिकार हुन्छ। माथिल्लो तहले गरेको निर्णयहरू कार्यान्वयन तल्लो तहले गर्नुपर्छ, माथिल्लो तहले आदेश र निर्देशन तल्लो तहलाई दिन्छ र तल्लो तहले माथिल्लो तहलाई अनुरोध गर्नुपर्दछ भने त्यस्तो सङ्गठनात्मक संरचनालाई रेखा सङ्गठनात्मक संरचना हुन्छ। अब यहाँ चाहिँ माथिल्लो तहले निर्णय लिँदाखेरि उसले कसैको सल्लाह सुझाव केही पनि लिँदैन, आफ्नो बुद्धि विवेक ज्ञानले जति भ्याउँछ त्यही आधारमा उसले निर्णय गर्दछ। यसलाई बुझ्नको लागि इक्जाम्पलमा हेर्नुहोस् है। महाप्रबन्धक हुन्छ, जेनरल म्यानेजमेन्ट, सङ्गठनको सबैभन्दा माथिल्लो तहको पोस्ट, अथवा यसलाई सिइओ भन्दा पनि बुझ्छ, सिइओ भन्दा बुझ्दा पनि हुन्छ। अब सिइओ भयो, उसले चाहिँ सङ्गठनको पुरै निर्णय लिन्छ, सङ्गठनलाई कहाँसम्म लाने भन्ने कुरा चाहिँ उसको हातमा हुन्छ। अब यो सिइओ भयो भने अब सङ्गठनभित्र त विभिन्न काम गर्नुपर्ने हुन्छ। अब सिइओले चाहिँ मुनिबाट तपाईँको विभिन्न डिपार्टमेन्टको म्यानेजर नियुक्ति गरिदिन्छ है। जस्तै मानिदिउँ चाहिँ बिक्री हेर्ने बिक्री म्यानेजर, बिक्री व्यवस्थापक, उत्पादनको जिम्मा लिने उत्पादन व्यवस्थापक, पैसाको आर्थिकको जिम्मा लिने वित्त व्यवस्थापक, कर्मचारी व्यवस्थापनको जिम्मा लिने कर्मचारी व्यवस्थापक। यी चाहिँ विभिन्न काम गर्ने छुट्टा छुट्टै काम अनुसारको चाहिँ उनीहरूको म्यानेजर भए। अब आफ्नो व्यवस्थापक यिनीहरू पनि फेरि म्यानेजर भए। अब सबैको मुनिबाट के हुन्छ, फोरमेन हुन्छ, फोरमेन हुन्छ। यिनीहरूले फोरमेनले चाहिँ के गर्छ भन्नुहुन्छ भने यो फोरमेनले चाहिँ अब आफ्नो विभागको अथवा आफ्नो कामको म्यानेजरले भनेको काम कार्यान्वयन गर्नेतर्फ यसले अगाडि बढाउँछ। जस्तै उत्पादन व्यवस्थापकभित्र विभिन्न फोरमेन हुन्छ, एउटा फोरमेन ए अथवा फोरमेन क भन्ने छ भने यो फोरमेनले चाहिँ एउटा टिम लिएर कामदारहरू काम गर्न पठाउँछ। अनि यो उत्पादनले जस्तै मानिदिउँ चक्लेट उत्पादन गर्नुपर्ने छ भने चक्लेट उत्पादन गर्ने चाहिँ विभिन्न ग्रुप बनाइन्छ। अनि एउटा ग्रुप भनेको फोरमेन क, उसले चाहिँ 9-10 जना कामदारहरू लिएर जान्छ अनि उनीहरूले के काम गर्नुपर्ने हो उनीहरूलाई काममा लाउँछ, कामको निरीक्षण गर्छ। त्यो फिल्डमा खट्ने मान्छेको नाइके क्या, यो चाहिँ फिल्डमा खट्ने मान्छेको नाइके हो यो है। एउटा व्यवस्थापकमा हरेक व्यवस्थापकभित्र विभिन्न फोरम्यान हुन्छ, ती फोरम्यानले चाहिँ काम गर्ने कामदारहरूको लिडिङ गर्छन् है, र उनीहरूलाई चाहिँ काममा लाउने सबै कुरा अराउने ओर्ने टाकटुक गर्ने काम चाहिँ फोरम्यानले गर्छ। उनीहरू बिचमा विभिन्न कामदार हुन्छन्। अब यो कामदार फोरम्यानप्रति जिम्मेवारी हुनुपर्छ, फोरम्यान व्यवस्थापकप्रति जिम्मेवारी हुनुपर्छ, व्यवस्थापक महाप्रबन्धकप्रति जिम्मेवार हुनुपर्छ। महाप्रबन्धकले आदेश र निर्देशन विभिन्न विभागका व्यवस्थापकलाई दिन्छ, व्यवस्थापकहरूले फोरम्यानलाई निर्देशन दिन्छ, फोरम्यानले कामदारहरूलाई दिन्छ। यस्तो सङ्गठनात्मक संरचना चाहिँ रेखा सङ्गठन, साधारण सङ्गठन संरचनाको पनि रेखा सङ्गठनात्मक संरचना हो। यिनीहरूलाई निर्णय लिनको लागि महाप्रबन्धकहरूलाई यिनीहरूलाई सबैलाई काम गर्नको लागि सल्लाह दिने कुनै सल्लाहकार हुँदैनन्, यहाँ कुनै विज्ञ मान्छे हुँदैनन्। यदि बुझ्नुहोस् यो रेखा सङ्गठनात्मक संरचना है, यो यसको मैले बुझाएँ। अब तपाईँलाई अर्को छ रेखा तथा कर्मचारी सङ्गठन संरचना। रेखा तथा कर्मचारी सङ्गठन संरचना पनि साधारण सङ्गठनात्मक संरचनाको अर्को पार्ट हो है। साधारण सङ्गठनात्मक संरचनाको दुईटा पार्ट, एउटा रेखा सङ्गठनात्मक संरचना, अर्को रेखा तथा कर्मचारी सङ्गठनात्मक संरचना। रेखा तथा कर्मचारी सङ्गठनात्मक संरचना के हो भन्नुहुन्छ भने यो पनि सेम रेखा सङ्गठनात्मक संरचना अघि जस्तो छ सेम त्यस्तै नै हो, सेम एउटै हो, अलिकति फरक। के फरक छ भन्दाखेरि हेर्नुहोस् त, यो कोठामा हेर्नुहोस् त, महाप्रबन्धकका सल्लाहकार हुँदैन थिए, यिनीहरूका सल्लाहकार हुँदैन थिए, यी कसैका सल्लाहकार हुँदैन थिए। आफ्नै बुद्धि विवेकले जति भ्याउँछ त्यही अनुसारको निर्णय गर्थे यिनीहरूले, त्यही अनुसारको काम अराउँथे आफूभन्दा तल्लो तहलाई। तर रेखा सङ्गठनात्मक संरचनामा त्यस्तो हुन्थ्यो भने रेखा तथा कर्मचारी सङ्गठनात्मक संरचनामा चाहिँ के हुन्छ, ए हेर्नु त, सिइओलाई सल्लाह दिने, सिइओलाई कानुनी रूपमा सल्लाह दिने कानुनी सल्लाहकार हुन्छ, आर्थिक रूपमा सल्लाह दिने आर्थिक सल्लाहकार हुन्छ। जस्तै हेर्नुहोस् त, हाम्रो देशको प्रधानमन्त्री सम्झिनुहोस् त, त्यो यो चाहिँ प्रधानमन्त्रीवालाको, प्रधानमन्त्रीको चाहिँ विभिन्न सल्लाहकार हुन्छ, आर्थिक सल्लाहकार हुन्छ, भौतिक सल्लाहकार हुन्छ, IT सल्लाहकार हुन्छ, कानुनी सल्लाहकार हुन्छ हो। अब हरेक तहमा भएका व्यक्तिहरूले काम गर्दाखेरि विभिन्न विज्ञहरूको सल्लाह लिएर काम गर्छन् भने, अथवा तपाईलाई विभिन्न तह छुट्याउँदाखेरि चाहिँ एउटा काम गर्ने तह, अधिकार र जिम्मेवारी बाँड्ने तह रेखा तह भन्छ त्यसलाई सल्लाह दिने भनेको चाहिँ कर्मचारी तह भन्छ है। रेखा तथा कर्मचारी सङ्गठन भन्नु मतलब यो महाप्रबन्धक, यसको आदेश मान्ने विभिन्न तहका व्यवस्थापकहरू, यसको आदेश मान्ने फोरमेनहरू, यसको आदेश मान्ने कामदारहरू, यो भनेको रेखा संरचना हो अघि हामीले जुन भन्यौँ। अब यो रेखा तथा कर्मचारी सङ्गठन भनेको चाहिँ अब रेखा संरचनामा कर्मचारी संरचना थपिन्छ, त्यो भनेको चाहिँ हरेक तहको सल्लाहकार थपिन्छ। महाप्रबन्धकले निर्णय लिँदाखेरि चाहिँ रेखा सङ्गठन संरचनामा आफैले निर्णय लिन्थ्यो भने उसले चाहिँ विभिन्न सल्लाहकारबाट, कानुनी सल्लाहकार, आर्थिक सल्लाहकार, यिनीहरूबाट सल्लाह मागेर चाहिँ उसले निर्णय लिन्छ। तर यी सल्लाहकारले निर्देशन दिन चाहिँ पाउँदैन फेरि महाप्रबन्धकलाई, उसले सुझाव मात्रै दिने हो, त्यही अनुसार आफ्नो डिसिजन प्रयोग गरेर फेरि उसले निर्णय लिन्छ। अब उसको निर्णय अनुसार चाहिँ कार्यान्वयन गराउन आदेश र निर्देशन कसलाई दिन्छ? विभिन्न विभिन्न व्यवस्थापकहरूलाई दिन्छ। अब यहाँ विभिन्न व्यवस्थापकमा पनि अघि हेर्नुहोस् त, यहाँ रेखा सङ्गठन संरचनामा व्यवस्थापकहरूको सल्लाहकार हुँदैन थियो भने अब यसमा चाहिँ के हुन्छ? बिक्री व्यवस्थापकको पनि सल्लाहकार हुन्छ, उत्पादन व्यवस्थापकको पनि सल्लाहकार हुन्छ, वित्त व्यवस्थाको पनि सल्लाहकार हुन्छ, कर्मचारी व्यवस्थाको पनि सल्लाहकार हुन्छ। अब यी सबैको मुनि आफ्नै फोरमेन हुन्छ, फोरमेन क ख ग विभिन्न हुन्छ। अब यो फोरमेनको पनि फेरि सल्लाहकार हुन्छ, यिनीहरूको पनि सल्लाहकार हुन्छ। अब कामदार चाहिँ फेरि कामदारको चाहिँ सल्लाहकार हुँदैन, अब फोरमेनहरूले दिएको निर्देशन अनुसार काम गर्ने हो। ल, एउटा सङ्गठन संरचनामा विभिन्न तहमा रेखा आदेश र निर्देशनको पालना गर्ने रेखा सङ्गठन हुन्छ, सँगसँगै हरेक तहलाई सल्लाह दिने कर्मचारी सङ्गठन के अरे कर्मचारी संरचना पनि हुन्छ भने त्यसलाई रेखा तथा कर्मचारी सङ्गठन संरचना भनिन्छ। यसमा पनि आदेश माथिबाट तल जान्छ, निर्देशन माथिबाट तल आउँछ, अनुरोध तलबाट माथि जान्छ। ल, रेखा तथा कर्मचारी सङ्गठनको बारेमा र रेखा सङ्गठनात्मक संरचनाको बारेमा हामीले मजाले बुझ्यौँ। यो दुईटै सङ्गठन संरचना हाम्रो साधारण सङ्गठनात्मक संरचनाभित्र पर्छ। यहाँ नोट प्रोभाइड गरेको छु, हेर्नुहोस्। रेखा सङ्गठन संरचनाका फाइदाहरू हेर्नुहोस्। यहाँ यो सरल छ, बुझ्न र सञ्चालन गर्न सजिलो हुन्छ, आदेशमा एकता हुन्छ, यो एक व्यक्तिबाट मात्रै निर्देशन पाइन्छ, यसमा छिटो निर्णय हुन्छ, अनुशासन कडा हुन्छ, कम खर्चिलो हुन्छ, लचकता हुन्छ, व्यवस्थापन विकास हुन्छ, समन्वय गर्न सजिलो हुन्छ। फाइदा। रेखा सङ्गठनका बेफाइदाहरू भनेको यो निरङ्कुश हुन्छ, माथिल्लोले तल्लोलाई आदेश मात्रै दिन्छ, उसले भनेको मान्नै पर्छ, त्यही भएर यो निरङ्कुश हुन्छ। राणा शासन जस्तो यो आर्मी शासनभित्र त्यस्तो लागु हुन्छ। यो विशिष्टीकरणको अभाव हुन्छ, एउटै व्यक्तिले धेरै प्रकारको काम गर्नुपर्ने हुँदाखेरि विशिष्टीकरण हुँदैन, गलत निर्णय हुन सक्छ, किन भन्दाखेरि यहाँ विशेषज्ञहरू हुँदैनन्, सल्लाह दिने सल्लाहकार हुँदैनन्, यहाँ कार्यभार बढी हुन्छ होइन, एउटा टप लेभलको मान्छेलाई कार्यभार बढी हुन्छ, पक्षपात हुन सक्छ त्यहाँ होइन। यस्ता बेफाइदाहरू छन् हेर्ने। अनि रेखा तथा कर्मचारी सङ्गठन संरचनाको पनि, रेखा तथा कर्मचारी सङ्गठन संरचनाको पनि फाइदा छ। हेर्नुहोस्, यहाँ विशेषज्ञको सल्लाहहरू पाइन्छ हामीले, कार्यभारमा कमी हुन्छ, किनभने सल्लाहकारले पनि सल्लाह दिन्छन्, त्यही भएर कार्यभारमा कमी हुन्छ, अनुशासन र स्थायित्व हुन्छ, यहाँ प्रगतिको अवसर हुन्छ यहाँ होइन। ल, यी फाइदाहरू छन्, यी बेफाइदाहरू पनि छन्। हेर्नुहोस् तपाईँले यो फाइदा र बेफाइदा हेर्नुहोस्। आज हामीले साधारण सङ्गठनात्मक संरचनाको बारेमा हेऱ्यौँ, त्यसका पनि दुईटा पार्ट, रेखा सङ्गठन संरचना र रेखा तथा कर्मचारी सङ्गठन संरचनाको बारेमा हेऱ्यौँ। भोलि हामी अर्को टपिक कार्यात्मक सङ्गठन संरचनाको बारेमा मजाले बुझाउनेछौँ। आजको भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनुहोला र तपाईँले अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई डे वानदेखिकै र सबै च्याप्टरको भिडियो हेर्नको लागि डिस्क्रिप्सनमा मैले प्लेलिस्टको लिङ्क राखिदिएको छु, त्यहाँ गएर हेर्नुहोला। बिजनेस स्टडी सँगसँगै हामीले कक्षा 12 को 5वटा विषयका सबै भिडियोहरू प्लेलिस्टमा राखिदिएका छौँ, डिस्क्रिप्सनमा लिङ्क राखिदिएका छौँ, त्यहाँ गएर हेर्नुहोला भन्दै आजको पाठबाट चाहिँ म बिदा हुन्छु। नमस्ते।